आज रामेछापको उत्तरी भेगको उमाकुण्ड पालिका आएका छौँ हामी। यो वडा नम्बर 3 पर्दो रहेछ। यता ठ्याक्कै तीनटा जिल्लाको सङ्गम, यो ओखलढुङ्गा, यता सोलुखुम्बु, यो रामेछाप भइहाल्यो। रामेछाप र सोलुको माथि यो नुङ्गुर हिमाल अलिअलि विवादित पनि रहेछ, कसको जिल्लामा पर्ने भन्ने। यो 3 नम्बर वडामा चाहिँ आज भर्खर वडा अध्यक्षसँग कुरा हुँदाखेरि के पत्ता लाग्यो भने 2900 जना जति बासिन्दा भएको ठाउँमा लगभग 2000 जति बाहिर काठमाडौँ वा विदेशमा हुनुहुँदो रहेछ। र यहाँका बसाइसराई नलिएका, बसोबास अन्त गर्ने तर बसाइसराई फर्मल्ली औपचारिक रूपमा नलिइसकेका वृद्ध वृद्धाहरू, अन्य बासिन्दाहरूको लागि सेवा दिन अब काठमाडौँ गएर सेवा दिन थाल्नु भएछ उहाँहरू। यहाँ मान्छे नबस्ने भए होइन। यो ओखलढुङ्गा, सोलु, रामेछाप व्यापक रूपमा निर्जनीकरण, डिपपुलेसन भएका जिल्लाहरूमा परिरहेकै छ। पछिल्ला दुईटा सेन्ससहरूले पनि त्यो देखाएको छ। र अहिले उहाँहरूलाई सबैलाई यहाँ लिएर आएर वृद्ध भत्ता लिनुहोस् अथवा अरू सेवा लिनुहोस् भन्दाखेरि सामूहिक रूपमा 15-20 लाख खर्च हुने भयो। भनेपछि बरु यो वडा अध्यक्ष र सचिव नै काठमाडौँ गएर सेवा दिने सम्मको चाहिँ देखियो। अब यसलाई त्यो खालको प्रोएक्टिभ सेवा चाहिँ राम्रो मान्न सकिएला सुशासनको दृष्टिले, तर यो बसाइसराई र यो निर्जनीकरण, यहाँको विकास, अब यहाँबाट जो मान्छेहरू चाहिँ गाउँै छोडेर जाने कुराहरूलाई चाहिँ अलिक फरक ढङ्गले विश्लेषण गर्नुपर्ने देखियो।
एउटा सामान्य।